मध्यपूर्वमा साँच्चै आगो सल्किएको छ। एउटा यस्तो द्वन्द्व जसले बिस्तारै पुरै क्षेत्रलाई आफ्नो चपेटामा लिँदैछ र जसको असर हामी सबैले विश्वभरि महसुस गरिरहेका छौं। ल आउनुहोस्, आज हामी यही विस्फोटक अवस्थाको गहिराईमा डुबुल्की मारौं। यो कसरी सुरु भयो र अब के हुन सक्छ? सोच्नुहोस् त, एउटा सानो ड्रोन अनि त्यसले विश्वको सबैभन्दा व्यस्त विमानस्थललाई धुवाको मुस्लोमा परिणत गरिदिन्छ। होइन, यो कुनै हलिउड फिल्मको दृश्य होइन, यो त मध्यपूर्वको नयाँ डरलाग्दो वास्तविकता हो। एउटा यस्तो आक्रमण जसले हामीलाई देखाउँछ कि यो द्वन्द्व कति नजिक र कति खतरनाक भइसकेको छ। ल सुरु गरौँ यही घटनाबाट जसले देखायो कि यो लडाईँ अब कुनै टाढाको कुरा रहेन। अब हेर्नुहोस् यो आक्रमणको असर कस्तो भयो। विश्वभरका यात्रुहरू अलपत्र परे किनकि दुबई जस्तो व्यस्त विमानस्थल पुरै ठप्प भयो। तर कुरा यतिमा मात्र सीमित रहेन। केही बेरमै फुजेराहाको तेल टर्मिनलमा पनि आगो लाग्यो। यो एउटा एकदमै स्पष्ट सन्देश थियो। यो द्वन्द्वले विश्वको अर्थतन्त्रको मुटु अर्थात् ऊर्जा आपूर्तिमा सोझै प्रहार गर्न सक्छ। तर त्यो ड्रोन आक्रमण त ज्वरो आए जस्तो मात्रै हो। रोगको जड त अर्कै ठाउँमा अझ गहिरो छ। त्यसो भए यो द्वन्द्वको असली जड कहाँ छ त? जवाफ लुकेको छ एउटा साँगुरो समुद्री बाटोमा जसको नाम हो होर्मुज जलसन्धि। होर्मुज जलसन्धि यो त्यो साँगुरो समुद्री बाटो हो जसलाई विश्वको अर्थतन्त्रको धमनी भन्दा पनि फरक पर्दैन, जहाँबाट तेल रूपी रगत पग्छ। र यो धमनीमा सानोतिनो अवरोधले पनि विश्वभर ठूलो संकट निम्त्याउन सक्छ। अब यो आँकडाले त झस्काउँछ है। 5 भागको 1 भाग हो। विश्वमा खपत हुने हरेक 5 ब्यारेल तेलमध्ये 1 ब्यारेल यही साँगुरो बाटो भएर जान्छ। कल्पना गर्नुहोस् त, यदि यो बाटो बन्द भयो भने के होला? पेट्रोल पम्पमा लाग्ने लामो लाइनदेखि लिएर विश्व बजारमा मच्चिने हाहाकारसम्म यसको असरले विश्व अर्थतन्त्र नै धर्मराउन सक्छ। अब यहाँ राजनीति कसरी घुस्छ हेर्नुहोस्। तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पको यो भनाइले अमेरिकाको दाउपेच एकदमै छर्लङ्ग पार्छ। उनीहरू एक्लै यो जिम्मेवारी लिन चाहँदैनथे। उनीहरू आफ्ना युरोपियनी सहयोगीहरूलाई पनि यो खेलमा तान्न खोजिरहेका थिए, जसले यो द्वन्द्वमा कति धेरै अन्तर्राष्ट्रिय शक्तिहरू मुछिएका छन् भन्ने देखाउँछ। तर कुरा गर्ने टेबलमा के भइरहेको छ त? त्यहाँ त अवस्था झन निराशाजनक छ। अमेरिका वार्ताको हात बढाएको जस्तो देखिन्छ, तर इरान त्यसलाई ठाडै अस्वीकार गर्छ। दुई शक्तिहरूबीच अविश्वासको खाडल यति गहिरो छ कि संवादको कुनै गुन्जाइस नै देखिँदैन। र हामी सबैलाई थाहा छ, जब कूटनीति असफल हुन्छ तब हतियार बोल्न थाल्छन्।
र हो, हतियारहरू साँच्चीकै बोल्न थालेका छन्। यो द्वन्द्व अब हर्मुज जलसन्धिमा मात्र सीमित छैन, यो त विभिन्न मोर्चामा फैलिसकेको छ।
अब हेर्नुहोस् त, यो आगो कसरी डढेलो झैँ फैलिरहेको छ। एकातिर साउदी अरेबियाको आकाश ड्रोनले भरिरहेको छ, अर्कोतिर दक्षिणी लेबननमा इजरायली सेना हिजबुल्लाह विरुद्ध अघि बढिरहेको छ र पहिलो पटक इरानको राजधानी तेहरानमा पनि विस्फोटका आवाजहरू सुनिँदैछन्। यो आगो यति फैलिएको छ कि यसको राप टोकियोसम्म पुगेको छ, जहाँ जापान आफ्नो तेल भण्डार खोल्न बाध्य भएको छ। लेबनानमा हेरौँ, इजरायलले ठूलो सैन्य कारबाही सुरु गरेको छ। उनीहरू यसलाई आफ्ना नागरिकको रक्षाका लागि गरिएको रक्षात्मक कारबाही भन्छन्। तर हिजबुल्लाहका किल्लाहरूलाई निशाना बनाउन 5वटा सैन्य डिभिजनहरू तैनात गर्नु, यसले त यो कुनै सानोतिनो अपरेसन होइन भन्ने कुरा छर्लङ्ग पार्छ। र अब यो द्वन्द्वले एउटा नयाँ र सबैभन्दा खतरनाक मोड लिएको छ। यो अब पर्दा पछाडिको लडाईँ रहेन, यो त इरानको भूमिमा नै पुगेको छ। इजरायलले इरानको सैन्य नेतृत्व र उसको मिसाइल क्षमतालाई सोझै निशाना बनाएको छ। यो एक अत्यन्तै जोखिमपूर्ण कदम हो जसले अवस्थालाई पूर्ण युद्धतर्फ धकेल्न सक्छ। रणनीतिक हिसाब किताब त आफ्नो ठाउँमा छ, तर अब कुरा गरौँ यो युद्धको सबैभन्दा पीडादायी पक्षको, यसको मूल्यको, त्यो मूल्य जुन आम मानिसहरूले चुकाइरहेका छन्।
लेबनानमा मात्रै युद्धको मूल्य यी तथ्याङ्कमा देखिन्छ। 850 जीवन समाप्त भएका छन्। बेलायतले 5 मिलियन पाउन्ड सहायता पठाएको छ, तर के पैसाले गुमेका ज्यानहरू फर्काउन सक्छ र? सक्दैन। यो क्षति अपूरणीय छ।
तर यी त केवल संख्या हुन्। असली कथा त ती हजारौं विस्थापित परिवारहरूको हो जसका घरहरू भत्किएका छन्। असली कथा त्यो निर्दोष नागरिकको हो जो आफ्नो कारमा हुँदा मिसाइलको शिकार बने।
यो हो युद्धको वास्तविक अनुहार, तहसमहस भएको जीवन र चकनाचूर भएका सपनाहरू।
र अन्त्यमा हामी यही प्रश्नमा आइपुग्छौं, अब के हुन्छ? जब हरेक पक्षले क्षति बेहोरिरहेको छ, जब रगत र पैसा दुवै बगिरहेको छ, के कोही पछि हट्ला? वा यो द्वन्द्व एउटा यस्तो विनाशकारी युद्धमा परिणत हुनेछ जसले पुरै मध्यपूर्वलाई खरानी बनाउन सक्छ? जवाफ त भविष्यको गर्भमा छ, तर अहिले देखिरहेका संकेतहरूले भने मनमा चिसो पसाउँछ।